यो 100 रुपियाँभन्दा बढी चाहिँ वस्तुमा चाहिँ भन्सार लाग्ने इत्यादि नियमहरू यो हाम्रो सरकारले ल्याएको होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो दशकौँ अगाडिदेखि चलिआएको र योभन्दा अगाडिको सरकारको आर्थिक ऐनमा पनि उल्लेख भएको चिज हो। अब यो ओभरसाइट पनि भएको हुनसक्छ, नेग्लेक्ट पनि भएको हुनसक्छ वा डेलिबरेट पनि हुनसक्छ, त्यतातिर म गइनँ। तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने, हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ, तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चुहावट नियन्त्रण गर्नु भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। राजस्व चुहावटका सङ्घीय, प्रादेशिक, स्थानीय जुन समितिहरू छन् तिनीहरूलाई हामी पूर्ण रूपमा परिचालन गर्छौँ। गृहमन्त्री र अर्थमन्त्रीको द्वैत संयोजकत्वमा रहने एउटा उच्चस्तरीय राजस्व परिचालन कमिटी छ। हामी इलिगल स्मग्लिङ, यो ऱ्याकेटहरू दिनमा 20 चोटि वारपार गरेर आएर नेपाली सीमापट्टिका गोदामहरूमा सामान राखेर हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ क्षति पुर्याउने नियतले गर्ने यो अवैध तस्करी इत्यादिहरूमा हामी निर्मम ढङ्गले लाग्छौँ। तर आम नागरिक पारी गएर साबुन किन्ने, पारी गएर चिनी किन्ने, आम दैनिक जीविकोपार्जनका लागि दिनुपर्ने सुविधामा फेरि हामी हदैसम्म लचिलो हुन्छौँ। यसबारे हिजो नीति कार्यक्रममा पनि बोलेका छौँ। त्यसैले you are not a country if you can't enforce your borders भनेर भनिन्छ। त्यसैले सीमा भनेको सीमा हो। त्यसैले सिमानाको विषयमा अवैध गतिविधिमा निर्मम, तर वैध र मानवीय कुराहरूमा हदैसम्मको उदारता हामी अपनाउनेछौँ। र यसमा आधुनिक प्रविधिहरू, क्यामेरा, फेस रेकग्निसन डिभाइसहरू, नाइट भिजनका कुराहरू, एआई, यी सबैमा आधुनिक प्रविधिमा हामी जानको लागि यसपालि गृह मन्त्रालयलाई उल्लेख्य रूपमा चाहिँ बजेट विनियोजन पनि गर्दैछौँ। र सशस्त्र प्रहरी जसले हाम्रो सिमानाको रक्षा गरिरहेको छ, पेट्रोलिङ गर्छ, उनीहरूलाई पनि साधन स्रोत सम्पन्न बनाउन यसपालि हामीले बोर्डर पोस्टहरूदेखि लिएर अन्य उपकरणहरूमा पनि ठुलै विनियोजन गर्ने, लगानी गर्ने चाहिँ योजना बनाएका छौँ।